नेपाल राष्ट्र बैंकले मुलुकका बैंक तथा वित्तीय संस्थाको जोखिम बहन गर्ने क्षमता सुदृढ भएको स्पष्ट पारेको छ। मुलुकमा पारदर्शी र व्यवस्थित रूपमा सञ्चालन भइरहेका बैंक तथा वित्तीय संस्थामाथि लामो समयदेखि भ्रामक र गलत अभिव्यक्ति दिँदै सर्वसाधारणलाई त्रसित बनाउने काम भइरहेको भन्दै केन्द्रीय बैंकले यस्ता क्रियाकलाप नगर्न आग्रह गरेको हो। राष्ट्र बैंकले मुलुकका बैंक तथा वित्तीय संस्थाहरूको क्लोज मोनिटरिङ अर्थात् नियमित निरीक्षण र सुपरिवेक्षण गरिरहेको र उनीहरूको प्राथमिक पुँजी, पुँजीकोषको पर्याप्तता, सम्पत्तिको गुणस्तर, तरलता व्यवस्थापन तथा सिडी रेसियो लगायतका व्यवस्था पर्याप्त रहेको जनाएको छ। पछिल्ला केही वर्ष यता बैंक तथा वित्तीय संस्थाहरूको मुनाफा र आम्दानीमा केही गिरावट आए पनि बैंकहरू सक्षम र सुरक्षित रहेको दावी गरिएको छ।
नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूको नियमित निरीक्षण र सुपरभिजन गरिरहने हुनाले बैंक तथा वित्तीय संस्थाहरूको स्वास्थ्य स्थितिको बारेमा थाहा हुन्छ ब्याङ्कलाई, राष्ट्र ब्याङ्कलाई। पुँजी कोषको पर्याप्तताको अवस्था कस्तो छ भनेर थाहा पाउने गर्छौँ। त्यसमा नर्मल्ली हामी समग्रमा ब्याङ्कहरूको प्राथमिक पुँजी कोष र प्राथमिक पुँजी र पुँजी कोषको अवस्था हेर्छौँ। नेपाल राष्ट्र ब्याङ्कको रिक्वायरमेन्टभन्दा बफरमा हुनुहुन्छ उहाँहरू चाहिँ केही अलिकति बढी चाहिँ लिएर बस्नु भएको छ। समग्रतामा ब्याङ्कहरू क्यापिटलको हिसाबले, पुँजीको हिसाबले स्वास्थ्य छन् भनेर भन्न सक्ने अवस्था देखियो। त्यहाँभित्र गएर इन्डिभिजुअल रूपमा अलिकति केही कसैको तलमाथि हुनसक्छ। त्यस्तै अर्को हुन्छ एसेट्सको क्वालिटी, सम्पत्तिको गुणस्तर। त्यो सम्पत्तिको गुणस्तर भनेको हामीले एनपिएलबाट त्यसको मेजरमेन्ट गर्छौँ, निष्क्रिय कर्जा अनुपातबाट त्यसको मेजरमेन्ट गर्छौँ, त्यसको मापन गर्छौँ। तुलनात्मक रूपमा विगत केही वर्षदेखि ब्याङ्कहरूको निष्क्रिय कर्जा बढेको चाहिँ छ, त्यो स्वाभाविक, त्यो चाहिँ बढिरहेको चाहिँ त्यो यथार्थ हो। तथापि यो अवस्था यस्तो होइन कि निष्क्रिय कर्जा बढेकै कारणले ब्याङ्क तथा वित्तीय संस्थाहरू समस्यामा परे भन्ने चाहिँ होइन। 79% छ वित्तीय प्रणालीको अहिलेको सिडी रेसियो, जबकि उहाँहरूले यसलाई 90% सम्म पनि बनाउन सक्नुहुन्छ। भनेपछि लिक्विडिटी मेन्टेन र लिक्विडिटी सिडी रेसियो लगायतका तरलताको व्यवस्था चाहिँ पर्याप्त चाहिँ छ। समग्रतामा नेपालको वित्तीय प्रणाली सक्षम छ। कर्जा वृद्धि तुलनात्मक रूपमा चाहिँ निक्षेपको तुलनामा कर्जा वृद्धि भएको चाहिँ छ। निष्क्रिय कर्जा अनुपात, सम्पत्ति गुणस्तर केही खस्के पनि त्यो यस्तो अवस्थामा छैन कि त्यसलाई म्यानेज गर्नै नसक्ने अवस्थामा होइन।
केही समय अघि लघुवित्त र बैंकको ऋण तिर्नु पर्दैन भनेर विवादित मेडिकल व्यवसायी दुर्गा परसाईले अभियान नै चलाएका थिए भने पछिल्लो समय पाथिभरा केबल कार निर्माणको विषयलाई लिएर ग्लोबल आइएमई बैंकमाथि निशाना साध्न थालिएको छ। बैंक तथा वित्तीय संस्था विरुद्ध आइरहेका पछिल्ला हल्लाहरूले बैंकहरू डुब्ने तथा निक्षेपकर्ताको निक्षेप जोखिममा पर्ने हल्लाले समग्र बैंकिङ क्षेत्रमा दबाव सृजना भएको छ।
सोसियल्ली मान्छेहरू चाहिँ गलत चिजहरूलाई प्रमोट गर्नेको अर्को एउटा रूप मात्रै हो भनेर मान्छु। अनि सहकारीमा समस्या रियल सेन्समा आयो, किन भन्दा सहकारीमा कतिपय चिजहरूको रेगुलेसन्सहरू स्ट्रङ थिएन, तर ब्याङ्किङ सेक्टरमा आउने समस्याहरू चाहिँ त्यति सजिलै आइपुग्दैन। किन भन्दा अहिले पनि म तपाईँहरूलाई एउटा फ्याक्ट र फिगर के भनौँ त भन्दाखेरि ओभरअल ब्याङ्किङ सेक्टरको जति लोन दिएको छौँ हामीले, त्यो लोन दिएको 64 देखि 65% सम्म त फिक्स एसेट कोलाटरलले सेक्युरिटाइज छ है। अनि त्यसपछि ब्याङ्क तथा वित्तीय संस्थाहरूको 80% मात्रै डिपोजिटको लोन दिएको छ हैन। भन्नुको मतलब 20% त लिक्विड क्यासै छ ब्याङ्कहरूसँग आजको डेटमा। भन्नुको मतलब अब त्यसको ग्याप भनेको 14-15% मात्रै ग्याप बिचमा ओपन रह्यो मानौँ म टोटलमा भनेपछि अब त्यो भनेको त ब्याङ्क वित्तीय संस्थाको चाहिँ क्यापिटल फन्डले पनि भ्याइहाल्छ हैन। त्यसकारणले ब्याङ्कहरू त्यो रिस्कमा ओपन छैनन्, ब्याङ्किङ सेक्टर त्यस्तो समस्यामा छैन। हामीसँग एक्सेस सरप्लस लिक्विडिटी नै लगभग 8.5, 7.5, 8 खर्बको एक्सेस लिक्विडिटी भइसक्यो भने जनताहरूले ब्याङ्कलाई विश्वास गरेका छन्, गर्नु पनि पर्छ, त्यसको विकल्प पनि छैन। र ब्याङ्कहरूले पनि त्यो जनताको नासो चाहिँ सुरक्षित रूपमा राखिदिनुपर्छ।
यता गत पुसमा नेपाल राष्ट्र बैंकले कर्णाली विकास बैंकलाई समस्याग्रस्त घोषणा गर्दै व्यवस्थापन नियन्त्रणमा लिएसँगै बैंक तथा वित्तीय संस्थामाथिको गलत प्रचारले थप प्रश्रय पाएको छ। कर्णाली विकास बैंकका सन्दर्भमा संस्थागत सुशासनमा निकै कमजोरी देखिएकाले समस्याग्रस्त बने पनि निक्षेपकर्ताको निक्षेप पूर्ण रूपमा सुरक्षित रहने र संस्थाले निक्षेप फिर्ता गर्न नसके पनि स्वतः निक्षेप सुरक्षणबाट फिर्ता हुने जनाइएको छ। नेपालको बैंकिङ इतिहासमा बैंक तथा वित्तीय संस्था समस्यामा परेकै कारण निक्षेपकर्ताको निक्षेप डुबेको अवस्था नरहेको राष्ट्र बैंकको दावी छ।
यदि त्यो सञ्चालन पनि नहुने र अनि त्यसपछि आएर चाहिँ मर्जर पनि गर्न नसक्ने अवस्था रह्यो भने त्यो संस्था लिक्विडेसनमा जान्छ। तर त्यति हुँदाहुँदै पनि निक्षेपकर्ताहरूको निक्षेप भने फिर्ता पाउने अवस्था चाहिँ रहन्छ। ठुला पहुँचौलाहरूले, निक्षेपकर्ताहरूले त विभिन्न माध्यमबाट त्यो पैसा फिर्ता लिन सक्लान्, तर साना साना निक्षेपकर्ताहरूले त्यसको इन्फर्मेसन, त्यसको सूचनाको स्रोत पनि त्यति धेरै भरपर्दो हुँदैन। त्यस्तोहरूलाई भने कुनै पनि बैंक तथा वित्तीय संस्थामा राखेको 5 लाखसम्मको डिपोजिट ग्राहकले थाहा नपाइकन पनि त्यो स्वत अटोमेटिकल्ली स्वचालित तौरले त्यो चाहिँ सुरक्षण अथवा बिमा गरिएको हुन्छ र त्यो संस्था समस्यामा पर्यो र लिक्विडेसनमै गयो भने पनि ती 5 लाखसम्म जम्मा गर्ने निक्षेपकर्ताहरू स्वत त्यो संस्थाले फिर्ता गर्न नसके पनि त्यो निक्षेप सुरक्षणबाट फिर्ता हुने अवस्था रहन्छ। नेपालको इतिहासमा, ब्याङ्किङ इतिहासमा विक्रम सम्वत 1994मा नेपाल बैंक लिमिटेड स्थापना भएको हो। त्यसपछि हामीले विभिन्न निजी क्षेत्रका ब्याङ्कहरू पनि ल्यायौँ। विकास बैंक, वित्त कम्पनी, माइक्रो फाइनेन्सहरू थुप्रो सङ्ख्यामा खुले र धेरै संस्थामा सङ्घ संस्थाहरू चाहिँ समस्यामा पनि परे। तर सानो खालको रकम बाहेक पर्टिकुलरली कुनै पनि बैंक तथा वित्तीय संस्थाहरू समस्यामा परेकै कारणले निक्षेपकर्ताको निक्षेप डुबेको अवस्था चाहिँ छैन।
कुनै पनि मुलुकको अर्थतन्त्र बलियो हुन उक्त मुलुकको बैंक तथा वित्तीय संस्थाको भूमिका महत्त्वपूर्ण हुन्छ। वित्तीय संस्थाको अभावमा सबल अर्थतन्त्रको परिकल्पना समेत गर्न सकिँदैन। मुलुकमा आर्थिक गतिविधि चलायमान बन्न मुलुकको वित्तीय प्रणाली स्वस्थ र सक्षम बन्न जरुरी छ। यद्यपि यस्ता नकारात्मक हल्लाले एउटा स्वस्थ र सक्षम वित्तीय प्रणाली पनि प्रभावित हुन सक्ने भन्दै कुनै एउटा संस्थामा समस्या पर्यो भने गुनासो गर्ने तथा कानुनी कारबाहीका पाटाहरूमा जान सकिने बताइएको छ। हल्लाको भरमा मात्र वित्तीय संस्थालाई काम गर्नबाट वञ्चित गर्ने, संस्थामा तोडफोड गर्ने र कर्मचारीहरूलाई तर्साउने तथा धम्क्याउने जस्ता अराजक क्रियाकलाप नगर्न आग्रह गरिएको छ।
तत्कालीन अवस्थामा कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा राखेको निक्षेपकर्ताको निक्षेप आज कतैबाट पनि रिस्कमा छैन। तर यही अब इकोनोमिक कन्डिसन यसरी नै चाहिँ ल्यान्डको अब अरू एसेट्सहरूको भ्यालु चाहिँ डिक्लाइन हुँदै जाने, सेल्स पनि नहुने, एनपिए यसरी नै हरेक क्वार्टर बढ्दै जाने हो भने कालान्तरमा कुनै समयमा अलिकति राम्रो सुशासन नभएका ब्याङ्कहरूमा समस्या आउन सक्छ। उहाँलाई जोडेर ग्लोबल आइएमई ब्याङ्कमा खाता बन्द गरौँ भन्ने अभियान सञ्चालन गर्नु त गलत हो नि। ग्लोबल आइएमई ब्याङ्क त हरेक ब्याङ्क पब्लिक हो। आजको डेटमा तपाईँहरूले के बुझ्नुपर्छ त भन्दाखेरि एकदमै धेरै ओनरसिप भएको कुनै ग्रुप छ भने त्यसको ओनरसिपको ग्रुप पनि सबैभन्दा बढी हाम्रै ग्रुपमा होला। हामी कहाँ हुँदाखेरि पनि यसको चाहिँ लगभग 30-40% पनि 40-44% छैन, बाँकी सबै पब्लिकले होल्ड गर्छ। अनि ग्लोबल आइएमई ब्याङ्कको केसमा त उहाँको टोटल होल्डिङ भनेको मुस्किलले 15-16% होला, बाँकी त 95-96% पब्लिकको सेयर होल्डिङै छ। अनि त्यसमाथि चाहिँ निक्षेप नै सबै पब्लिकको हो। त्यस कारणले त्यो हिसाब किताबले त गलत हो। त्यो चिजहरू साथीहरूले नबुझेर गर्नुभएको एक्टिभिटिज हो। किन भन्दा ब्याङ्क वित्तीय संस्थाहरू डुब्नु भनेको अल्टिमेटली तपाईँ हाम्रै पैसा धरापमा पर्नु हो, तपाईँ हाम्रो इकोनोमिक एक्टिभिटिजलाई ह्याम्पर गर्नु हो। उक्साहटमा पनि आउनु हुँदैन। निक्षेपकर्ताको हक हित सुरक्षित हुनलाई खतरामा पारेको छ या कुनै एक्टिभिटिजहरू गलत गरिरहेछ भने चाहिँ खबरदारी गर्नुपर्छ।
आम सर्वसाधारणको लगानीमा सञ्चालित बैंक तथा वित्तीय संस्थाहरू सार्वजनिक निकाय हुन्। 2081 साल असार मसान्तदेखि हालसम्म नेपालका बैंक तथा वित्तीय संस्थाहरूमा 2 खर्ब 25 अर्ब निक्षेप वृद्धि भएको छ भने 2 खर्ब 65 अर्बले कर्जा बढेको छ। करिब 5 खर्ब पुँजी रहेको नेपालका बैंक तथा वित्तीय संस्थाहरूले सर्वसाधारणको 66 खर्ब भन्दा बढी निक्षेप परिचालन गरेका छन्। तसर्थ राष्ट्र बैंकले सार्वजनिक गरेका सूचक र सूचना भन्दा बाहिरका भ्रामक सूचनाहरूलाई आधार नमान्न बैंकले आग्रह गरेको छ।